यही फोहोरमा आगलागी भएको छ। यो कसले लगाएको हो या आफै लागेको हो? यसबाट जुन धुवाँ निस्किरहेको छ यो धुवाँको कारणले गर्दाखेरि आसपासका जति पनि क्षेत्रमा बस्ने मानिसहरू हुनुहुन्छ उहाँहरूलाई प्रतिकूल असर परिरहेको छ। डम्पिङ साइडमा लागेको आगोको कारणले गर्दाखेरि भारतमा पनि त्यो धुवाँ चाहिँ विद्यालयसम्म पुग्दाखेरि विद्यालयका विद्यार्थीहरू चाहिँ बिहोस भएको र ठुल्ठुला घटनाहरू घटेको हामीले समाचार माध्यमहरूमा हेरेका पनि छौँ, सुनेका पनि छौँ।
यसले गर्दा मेरो बालीमा पनि धेरै नोक्सान हुन्छ र यसको यो धुवाँ भनेको डाइरेक्ट क्यान्सरको रूपमा जान्छ। यही कारण हाम्रो गाउँमा 3 जना मृत्यु पनि भएको छ क्यान्सरको। डम्पिङको मालिक यहाँ आएर बस्न भन्नु एउटा सास लिन गाह्रो छ र यो मेरो खेतमा दिनभरि मलाई काम गर्नुपर्छ।
जुन मेडिकलमा वेस्ट हुने सामग्रीहरू छ यो देख्न सक्नुहुन्छ, यति दुर्गन्ध छ, म खालि तपाईँहरूलाई फिल मात्रै गराउन सक्छु। यो उभिएर बोलिराख्दाखेरि चाहिँ बान्ते हुने गरी चाहिँ यो उल्टी आउने गरी चाहिँ यो मेडिकल वेस्ट छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
यो जहाँबाट म उभिएर बोलिरहेको छु विराटनगरवासीहरूको घर घरबाट निस्किने जुन फोहोर छ त्यो फोहोरलाई सङ्कलन गरेर विराटनगर 6 यो केसलिया नदी किनारमा ल्याएर डम्प गरिन्छ, मतलब यहाँ ल्याएर फ्यालिन्छ। यो जुन पहाड जस्तो थुप्रो देखिरहेको छ यो फोहोरको थुप्रो वर्षौंदेखि यहाँ ल्याएर विराटनगरका फोहोरलाई चाहिँ फ्याल्ने गरिन्छ। यहाँको फोहोरबाट निस्किने दुर्गन्धले यस आसपासका क्षेत्रका मानिसहरूको स्वास्थ्यमा प्रतिकूल असर त परेकै छ। उहाँहरूले बारम्बार यसलाई चाहिँ झेल्दै आइराख्नु भएको छ। र अहिले अर्को एउटा दृश्य के छ भन्दाखेरि यही फोहोरमा आग लागि भएको छ। यो कसले लगाएको हो या आफै लागेको हो भन्ने कुरा चाहिँ अनुसन्धानकै क्रममा होला, यो जानकारी छैन। यहाँ हामीले स्थानीयहरूसँग अन्यहरूसँग बुझ्दाखेरि चाहिँ यो कसले आगो लगाएको थाहा छैन। तर यसबाट जुन धुवाँ निस्किरहेको छ यो धुवाँको कारणले गर्दाखेरि आसपासका जति पनि क्षेत्रमा बस्ने मानिसहरू हुनुहुन्छ उहाँहरूलाई प्रतिकूल असर परिरहेको छ। एक त यो वर्षौंदेखि जम्मा भएर रहेको फोहोरको डङ्गुर हो। फोहोर कति गनाउँछ, कति दुर्गन्धित हुन्छ। हामीले घरमा प्रयोग गरेर राखेको फोहोर 2 दिनसम्म घरमा राख्दाखेरि कति धेरै गन्ध फैलिन्छ भनेदेखि यो त वर्षौंदेखि, महिनौदेखि, वर्षौंदेखि जम्मा भएर राखेको फोहोर हो। त्यो फोहोरको डङ्गुरमा आगो लागेको छ र यो आगोबाट निस्केको धुवाँको मुस्लो यो यतापट्टि बस्ती छ, बस्तीतर्फ गइरहेको छ र बस्तीका गएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अहिले यो जुन ग्यास निस्किन्छ, जुन फोहोरको डङ्गुरबाट जुन ग्यास निस्किन्छ त्यो मानिसको शरीरका लागि प्रतिकूल असर पर्ने ग्यास निस्किन्दछ। धेरैवटा घटनाहरू पनि छन्। डम्पिङ साइडमा लागेको आगोको कारणले गर्दाखेरि भारतमा पनि त्यो धुवाँ चाहिँ विद्यालयसम्म पुग्दाखेरि विद्यालयका विद्यार्थीहरू चाहिँ बिहोस भएको र ठुल्ठुला घटनाहरू घटेको हामीले समाचार माध्यमहरूमा हेरेका पनि छौँ, सुनेका पनि छौँ। र यसरी विराटनगरको यो डम्पिङ साइटबाट निस्किरहेको यो धुवाँले यहाँ आसपासका क्षेत्रका मानिसहरूलाई कतिको असर पुर्याइरहेको छ र यहाँका केही व्यक्तिहरूले विरोध पनि गरिरहनु भएको छ। र यो आगो निभाउनतर्फ कसैले पनि यहाँसम्म अहिले आइपुग्दाखेरि चाहिँ यो आगो निभाउनुपर्छ भनेर चाहिँ कसैले पनि लागि परेको देख्दिनँ म। यहाँ कुनै दमकल या पानी को व्यवस्था छैन र यो आगो बिहानैदेखि लागेको छ र लागिरहेको छ र धुवाँ यो अहिले यहाँदेखि पूर्व उत्तरतर्फ बगिरहेको छ र पूर्व उत्तरतर्फ विराटनगर 6 का धेरैवटा घरहरू रहेका छन् र घरमा प्रतिकूल असर परिरहेको छ। र यहाँनिर जो यहाँको स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई कतिको असर परिरहेको छ र यो आज जुन आगो लागेको छ र आगोबाट जुन धुवाँ निस्केको छ धुवाँको कारणले के भइरहेको छ भन्ने विषयमा पनि आज हामी बुझ्ने प्रयास गर्नेछौँ। सँग एकजना यहाँको स्थानीय हुनुहुन्छ, उहाँको घर पनि यहीँ रहेको छ। हजुरको नाम अनि हजुरको घर कहाँनिर भनिदिनु न।
मेरो नाम प्रदीप कुमार चौधरी हो, म विराटनगर 6 ब्रह्मपुरा यहीँ हो घर।
जस्तो यो धुवाँ यहाँ कतिको प्रभावित गरिरहेको छ तपाईँहरूलाई मैलोले?
यो धुवाँ भनेको म सर्वप्रथम किसान मान्छे हो, मेरो बाली नै यहाँ छ। यसले गर्दा मेरो बालीमा पनि धेरै नोक्सान हुन्छ र यसको यो धुवाँ भनेको डाइरेक्ट क्यान्सरको रूपमा जान्छ। यही कारण हाम्रो गाउँमा 3 जना मृत्यु पनि भएको छ क्यान्सरको। एउटा भाइ मरेको छ 16 वर्ष 18 वर्षको, दुईटा युवक मरेको छ। र यो यसले गर्दा धेरै श्वास प्रश्वास यहाँ बस्न सकिँदैन। यस्तो ठाउँमा यो डम्पिङको मालिक यहाँ आएर बस्न भन्नु एउटा सास लिन गाह्रो छ र यो मेरो खेतमा दिनभरि मलाई काम गर्नुपर्छ। तपाईँहरू सोच्नुहोस् कि धुवाँले दिनभरि एउटा किसान मान्छेलाई के हुन्छ।
जस्तो तपाईँ त प्रभावित हुनुहुन्छ, लगायत यहाँ आसपासमा धेरै कृषि सामग्री या कृषि उत्पादनको खेत रहेको छ, उहाँहरू पनि कति कति परिवार या कति किसानहरू चाहिँ प्रभावित हुनुहुन्छ होला?
यहाँ धेरै म जस्ता ठुलो ठुलो किसान भएर भनौँ न 100-150 जना किसान हामी प्रभावित छौँ। यो
जस्तो यहाँ आगो लागिसके पछाडि चाहिँ जो यो डम्पिङ साइटको जसले हेरिराख्नु भएको छ उहाँहरूले आएर आगो निभाउन तपाईँहरूले जानकारी गराउनु भएको छ कि छैन? उहाँहरू आउनु भएको छैन?
हामीले 1 घन्टा अहिले 2 बजेदेखि एक सरलाई, एक रात सरलाई फोन गरेको गरे भए अहिलेसम्म न डम्पिङ यार्डको न कुनै कार्यकर्ता आयो न त एक रात सर आउनुभयो। 2 घन्टा भइसक्यो र यो प्रत्येक दिन आगो लाउँछ, यो लगाउँछ, लगाएको हो
यो लगाएको हो कि आफै लागेको? जस्तो यो आगो लाउँदै गर्दाखेरि त यसबाट निस्किने जुन धुवाँ रहेको छ यो त एउटा ग्यासको रूपमा जुन फोहोरबाट निस्किएको धुवाँ चाहिँ मानव शरीरको लागि प्रतिकूल असर पर्ने हुन्छ। यो लगाउँदै गर्दाखेरि त मानव स्वास्थ्यमाथि लगाउन पाइँदैन होला नि त।
हजुर, पाइँदैन। यो त यो डाइरेक्ट क्यान्सरको रूप हुन्छ।
के भन्न चाहनुहुन्छ जसरी यहाँ फोहोर यसरी डम्प गरिराख्दाखेरि चाहिँ आगो लाग्दैन?
यो म स्थानीय सरकारसँग भन्छु कि यो विराटनगर महानगरपालिका हो। महानगरपालिकामा हेर्नुहोस् कस्तो फोहोर, यो ठिक छ फोहोर व्यवस्थापन हो, यसलाई त व्यवस्था गरेर राख्नुपर्छ। यो यहाँबाट धुवाँ नहोस्, यहाँको सबै फोहोर खाएर बँदेल सुँगुर हाम्रो मकै बर्बाद गर्छ, उखु बर्बाद गर्छ। लगानी 1.5 लाख 2 लाखको 5 लाखको उखु बर्बाद गर्ने मेरै हो। मकै पनि 2 बिघा लगाएको सबै खाइदिन्छ। यही डम्पिङ यार्डमा कुकुरहरू हुन्छ, फोहोरहरू खाएर बच्चाहरूलाई टोक्छ। यही धुवाँ हाम्रो बस्ती यहीँ नजिकै छ। यो हेर्नुहोस्, यो हावा सिधै बस्तीमा जाँदो रहेछ। स्कुल छ यहाँ, बच्चालाई प्रभावित हुन्छ पुरै। बच्चा लगायत हामी सब बुढाबुढी सबलाई यो बच्चा यहाँबाट झिङ्गा लामखुट्टे सिधै हाम्रो घरमा जान्छ। यसले यो धेरै हानिकारक हो। यो
जस्तो उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यहाँ थोरै बस्दाखेरि पनि अब हामीलाई पनि सास लिनको लागि अप्ठ्यारो भइरहेको छ। यो ठाउँमा उभिँदै गर्दाखेरि जुन धुवाँ आइरहेको छ, धुवाँ र यसको जुन गन्ध रहेको छ त्यसले र जुन यहाँबाट आइरहेका झिँगाहरू तपाईँले देख्न पनि सक्नुभयो हाम्रो अनुहारमा आएर बसिरहेको छ। यहाँ धेरै बेर बस्न सक्ने हाम्रो पनि अवस्था रहेको छैन। यो डम्पिङ यार्ड कत्रो छ र कस्तो छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई देखाउँछु, यतापट्टि देखाइदिनु होला। र यो डम्पिङ साइडको अर्को साइड हो जहाँनिर चाहिँ मेडिकलमा जुन वेस्ट हुन्छ त्यो सामग्रीहरू चाहिँ यहाँ लागेको छ। तर जुन मेडिकलमा वेस्ट हुने सामग्रीहरू छ यो देख्न सक्नुहुन्छ, यति दुर्गन्ध छ, म खालि तपाईँहरूलाई फिल मात्रै गराउन सक्छु। यो उभिएर बोलिराख्दाखेरि चाहिँ बान्ते हुने गरी चाहिँ यो उल्टी आउने गरी चाहिँ यो मेडिकल वेस्ट छ। यो मेडिकल वेस्टमा आगो लागिरहेको छ। यसबाट निस्किने धुवाँ कति हानिकारक हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र मेडिकल वेस्ट छ, तर यहीँनिर पनि यहाँ मानिसहरू चाहिँ काम पनि गरिरहनु भएको छ। उहाँहरूको स्वास्थ्यमा कति प्रतिकूल असर परिरहेको छ, आगो लागिरहेको छ। र मेडिकल वेस्टलाई चाहिँ यसरी यहाँनिर यो खोलाको किनारमा यतापट्टि केसलिया नदी रहेको छ जुन विराटनगरको सीमा छ, त्यतापट्टि खोला छ, खोलाको किनारमा मेडिकल वेस्टलाई चाहिँ यहाँनिर यसरी फ्यालिएको छ। यतापट्टि पनि मानिसहरू चाहिँ काम गरिरहनु भएको छ र यो चारैतिर आगो लागिरहेको छ। यो एउटा यतापट्टि देखाइदिनु होला, खोले घुमाएर देखाइदिनु होला। यहाँ आइराख्दाखेरि 5 मिनट 6 मिनट बसिराख्दाखेरि चाहिँ यो मेरो म जहाँ हिँडिरहेको छु खुट्टा तल पनि अहिले यहाँ आगो लागिरहेको, तल आगो लागिरहेको, धुवाँ निस्किरहेको छ। यो ठाउँ नर्क भन्दा पनि हुन्छ, त्यति दुर्गन्धी, त्यति फोहोर छ यहाँनिर। किनभनेदेखि विराटनगर महानगरपालिकाभरि जति फोहोर हुन्छ, जति फोहोरहरू चाहिँ कलेक्सन हुन्छ त्यो सबै फोहोर चाहिँ ल्याएर यहाँ फ्याल्ने गरिन्छ। त्यो बाहेकका अस्पतालबाट निस्किने जुन मेडिकल वेस्ट हुन्छ, मेडिकलमा प्रयोग भइसकेका सामग्रीहरू चाहिँ यहाँ हुन्छ। सिसाका बोतलहरू देख्न सक्नुहुन्छ, इन्जेक्सनहरू निकालिएका र त्यो अन्य सामग्रीहरू पनि यहाँ फ्यालिएको छ र त्यसमै आगो लागेको छ। यो आगोको धुवाँ प्रत्यक्ष मानिसहरू जहाँ बस्नुहुन्छ, मानव बस्ती जहाँ छ, मानव बस्तीतर्फ गइरहेको छ। यसतर्फ सम्बन्धित निकायले चाँडो ध्यान दिन जरुरी छ, किनभनेदेखि यसरी मेडिकल वेस्ट र अन्य यो सामग्रीहरूमा लागेको आगोको धुवाँले मानिसलाई गम्भीर समस्या निम्तिन्छ र सबैजनालाई एकैमुष्टमा समस्या निम्तियो भनेदेखि यसको जवाब दिन पनि सम्बन्धित निकायलाई गाह्रो हुन्छ। यसतर्फ सम्बन्धित प्रशासनको, सम्बन्धित निकायको, स्थानीय सरकारको यथाशीघ्र ध्यान जान जरुरी छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।